यो चाहिँ गाईको दाना कहाँबाट ल्याउनु भयो?
यो साइलेज चाहिँ हाम्रो तराईबाट आउँछ।
हजुर।
यो चाहिँ हामीले एक वर्षसम्म कुनै पनि केही नहालिकन प्रिजर्भ गर्न सक्छौँ।
हजुर।
जुन चाहिँ अब मकै चाहिँ 75देखि 85-90 दिनसम्मको जुन दुधिलो मकै हुन्छ, जुन हामीले पोली खाने मकै हुन्छ, त्यति बेला चाहिँ काट्छौँ।
हजुर।
त्यसलाई चाहिँ हार्भेस्टरले काटेर चाहिँ यो बेल साइलेज बनाइरहेको छौँ। यो हामीले 1देखि 1.5 वर्षसम्म स्टोरेज गरेर राख्न सकिन्छ।
हजुर।
त्यतिन्जेलसम्म यसको न्युट्रिसन मर्दैन।
यो सबै तपाईँले आफै बनाउने होइन, बाहिरबाट ल्याउने?
होइन, बाहिरबाट किन्छौँ।
यो एउटा बोराको कति पर्छ?
यो बोरा भन्दा पनि अहिलेको समयमा त्यही 15 रुपियाँ पर्छ, किलोको 15 रुपियाँ।
किलोको 15 रुपियाँ।
यो एउटा भनेको 60, 70, 80 जति पनि हुन्छ।
तपाईँकोमा यो कति खपत हुन्छ वर्षमा, कति टन हुन्छ कि?
वर्षमा होइन, दिनको त्यही 2.5देखि 3 टन हुन्छ।
3 टन। यो चाहिँ जहिले खुवाउनु पर्यो,
जहिले खुवाउनु पर्यो। यसले गर्दा चाहिँ दुध बढ्छ।
यो यसमा मिसाएर खुवाउनु पर्यो।
हो, यो हाल्छौँ, हरियो घाँस हाल्छौँ, दाना हाल्छौँ, फिड सप्लिमेन्ट सबै चाहिँ त्यसमा हालेर मिसाएर खुवाउँछौँ।
हजुर, हस् धन्यवाद।
चाहिँ खोइ यता फर्किँदा यता यो चाहिँ निलो कलरको छ यतापट्टि चाहिँ।
हजुर।
यसले चाहिँ यिनीहरूको हेल्थ मोनिटरिङ गर्छ।
ए भनेको यसको रोग लागेको छ कि छैन भनेर।
यसले चाहिँ खायो खाएन, हिँड्यो हिँडेन, हिटमा आएको र हिटमा आएपछि गोरु कतिखेर लाउने, अनि त्यसपछि अब रुमेन चलेको नचलेको, एक्टिभ छ छैन, त्यो सबै यसले डिटेक्ट गर्छ।
हजुर। हजुर। यो जस्तो हामी चाहिँ यसलाई भनेको इन्जेक्सनबाटै हो नि होइन, उ गर्ने।
एआई पनि गर्छौँ र हामीले ऊ पनि गर्छौँ, के अरे गोरु पनि चलाउँछौँ। होलिस्टन क्रस हो
यो तपाईँको उसमा भएको चाहिँ होलिस्टन हो कि जर्सी?
यिनीहरू चाहिँ, होलिस्टन क्रस हो।
होलिस्टन कर। यो कहाँको उत्पादन हो?
हजुर, यो यिनीहरूको जिन चाहिँ उता के अरे नेदरल्यान्डको, होल्यान्डको, त्यो एउटा होलिस्टन भन्छ।
यो कहाँको उत्पादन हो? नेदरल्यान्डको। हजुर। हामीसँग यो सबै फार्ममा 100 प्लस गाई छ होइन?
100 प्लस छ।
दिनमा कति दुध उत्पादन हुन्छ?
हामी अहिले 1300 जति छ।
1300 लिटर एक पटकमा।
हो, दिनमा
13 दुना 26, दिनमा 1300 लिटर। जस्तो यसको हामी बाछा त उत्पादन गर्दैनौँ नि, ए बाछी उत्पादन गर्छ, बाछी उत्पादन गर्नुहुन्छ।
बाछी उत्पादन गर्छ, बाछा त काम छैन। 3% जति चाहिँ इन्क्रिज हुन्छ। यो हामीले किनेको अहिले धेरै भएको छैन, एक वर्ष मात्रै भएछ। त्योभन्दा पहिला हामीले मान्छेले साबेलले चाहिँ मिसाएर दिन्थ्यो। त्यो बेला चाहिँ खासै गाईले पनि खानु त खान्छ, तर अब रुचि एकदम मजाले खानु र अब थोरै थोरै खानुमा फरक पर्छ नि। र यो यसमा चाहिँ अब गाईले चाहिँ के पनि छान्नु पाउँदैन। हामीले हातले ऊ मिक्सिङ गऱ्यो भने चाहिँ यो साइलेजहरू र दानाहरू मजाले मिक्स हुनु नपाउने। यसबाट चाहिँ मजाले अब यो जस्तो कि यो हरियो घाँसहरू पनि यसमा चाहिँ मिक्स गर्दाखेरि यो काटकुट आफै हुन्छ,
यसको फाइदा त्यो भनेको उत्पादन बढाउँछ।
उत्पादन बढाउने।
यो कहाँको प्रविधि हो?
यो भनेको चाहिँ यो चाहिँ हामीले किन छोपेको भने हामीले भुसा सुसा हाल्दा चाहिँ दुलो उड्छ अनि फार्मभित्र दुलो जाने भएर यो छोपेर राखेको।
हजुर।
न खास छोप्नु चाहिँ पर्दैन।
अनि त्यो चाहिँ छोप्नु पर्दैन।
हो, यो दुलोलाई प्रोटेक्ट गर्नुको लागि हामीले छोपेर राखेको। यो चाहिँ ट्र्याक्टरबाट सञ्चालन हुन्छ र यो चाहिँ कस्तो भने यो मिक्सिङ भएर चाहिँ आफैले जोकेर गाईलाई दिने हो।
ए यति यति भनेर यसमा जोखेर त्यहाँ हालिदिने।
यो हामीले जोकेर दिने होइन। यसमा डिजिटल छ, यसमा जोक्ने होइन, यसैमा आफैमा छ।
हजुर।
यो आफैमा डिजिटल।
यो मेसिनको कति पर्छ?
यो र ट्र्याक्टर गरेर लगभग 30 लाख जति पर्छ।
ट्र्याक्टर सहित?
ए यो मल चाहिँ के तपाईँले के बाहिर पठाउनलाई कि
यो चाहिँ साइलेज हो, मल चाहिँ उतापट्टि हो,
यो चाहिँ यो भनेको खानेकुरा?
यता यता यतापट्टि।